बस्नलाई पार्क यस्तो साफ छ होइन, मान्छे हिँड्ने बाटोमा। नेपालमा कति फोहोर हुन्थ्यो होला होइन, टक्क साफ छ। यी फोहोर राख्नलाई यस्तो ठाउँमा डब्बा राखिदिएको छ यसरी। हेलो, नमस्ते, बोन्दिया, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिलेसम्म पनि ओछ्यानमा, 10:06 भइसकेछ, ओछ्यानमै छु। ओछ्यान फेरि मेरो खतरा छ यी, यो तल ऊ मात्रै छ कि बेड छैन, पैसा छैन, बिजोग रमाइलो छ गाँठे सेलेर आएको भर्खरै भयो, तर पैसा छैन। सो अब चाहिँ म उठेर ब्रस गरेर ड्युटी जानुपर्ने हुन्छ। 11 बजी चाहिँ म हिँड्नुपर्छ यहाँबाट, 12 बजीदेखि चाहिँ मेरो ड्युटी छ होइन। अनि हिजो छुट्टी थियो, हिजो भिडियो बनाएन मैले चाहिँ। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो दिनचर्या कसरी बित्छ भनेर चाहिँ देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला। म चाहिँ नि भुइँमै सुतिरहेको छु होइन, बेड किन्ने पैसा छैन। हिजो बेड हेर्न त गएको थिएँ, तर लास्ट महँगो भन्यो अनि किनेन गाँठे, पैसै पुगेन, सकिन्न भनेर चाहिँ मैले बेड किनेन। तर ठिक छ, अब त गर्मी छ, त्यस्तो हुँदैन। राति गर्मी भएर कपडा खोलेर सुतेको हुने रहेछ, थाहै पाउँदैन फेरि, खतरा निदो आयो। कति भयो टाइम, अब त उठ्नुपर्छ यार, लास्ट उठ्छु यार म बिहान पख चाहिँ। राति चाहिँ 3-4 बजीसम्म निद्रा लाग्दैन होइन, बिहान चाहिँ खत्रै निद्रा लाग्छ भने यार। सो गाइज, मेरो अहिलेको ओछ्यान चाहिँ यस्तो छ होइन। म चाहिँ अब ड्युटी जानलाई रेडी हुँदैछु होइन। मेरो झोला यता छ, यसमा मेरो रेस्टुरेन्टको कपडा राख्नुपर्ने हुन्छ होइन। पावर ब्याङ्क पनि लैजान्छु, चार्जर पनि लैजानु पर्यो। सो गाइज, म चाहिँ ड्युटी निस्किसकेको छु होइन। अब बस स्टपमा जाँदैछु त्यहाँनिर। मलाई यहाँबाट चाहिँ बसमा त्यस्तै 38 मिनट लाग्छ होला होइन। बस पाइहाल्यो भने, नत्र हिँडेर त धेरै लाग्छ, 1 घन्टा सकिँदैन, भ्याउँदैन। अब यहाँनिर म बस कुर्छु एकछिन चट्ट, त्यसपछि बस आयो भने आयो, आएन भने हिँडिदिन्छु फेरि तल बेलायतसम्म। के कसो गाइज, टाइम हेरौँ है त, म्याप हेरौँ है त, कति बजी आउँछ गाडी। सो गाइज, मैले त्यहाँनिर बस कुर्न लागेन, बस कुर्न लाग्यो भने म तलै पुग्छु, त्यही भएर चाहिँ बस कुर्न लागेन, अलि ढिला रहेछ बस त्यहाँनिर, त्यही भएर चाहिँ म हिँडेर तल बेलैसम्म उतासम्म जाँदैछु होइन। त्यहाँनिर बस कुर्न लाग्यो भने त ढिला हुन्छ फेरि, म आफैलाई अलिकति 15 मिनट ढिला छ, 15 मिनटमा म तल आल्जेस पुग्छु। सो त्यही भएर चाहिँ हिँडिरहेको छु बाटोमा। अब गर्मी सुरु भयो जस्तो गाइज, साथी हो होइन। आजको दिनचर्या म तपाईँहरूलाई कस्तो हुन्छ देखाउने कोसिस गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला होइन। म चाहिँ खाना चाहिँ बिहान केही खाँदैन, उतै रेस्टुरेन्टमा गएर 12 बजीतिर लन्च गर्नुपर्छ, दाल भात, कालो दाल भात होइन। अनि त्यही हो, खाना चाहिँ खाँदैन। यहाँ चाहिँ अहिले दुईवटा केरा खाएर आएको, अनि त्यही हो, खाना चाहिँ म बनाउँदैन बिहान आजभोलि।
नेपाली दाइ हुनुहुन्छ, नेपाली दाइले खाना बनाएर राख्नु भएको हुन्छ। उहाँको चाहिँ 9 बजीदेखि 5 बजीसम्म ड्युटी हो नि त, त्यही भएर दाइले बनाएर राख्नु भएको हुन्छ खाना। चट्ट गएर खाना खानुपर्छ, अनि त्यसपछि फेरि भाँडा माझ्नेमा लाग्नुपर्छ। सो अब एकछिनमा भेटौँला है त तल। म चाहिँ अहिले बेलै आइपुगेँ होइन। अब मैले यहाँनिर बस कुर्नुपर्ने हुन्छ। टक्कै यता बेलै। म यहाँ पनि पुग्नु, ट्रेन पनि आइपुग्यो ल। आल्जेसको लागि, आल्जेसम्म जान्छ यो ट्रेन चाहिँ। सो गाइज, म चाहिँ आल्जेस पुगेँ होइन। म आएको ट्रेन चाहिँ यही हो होइन। अनि अहिले म ठ्याक्कै आल्जेसमा, यता पछाडि कस्तो दामी हरियाली पार्क छ होइन। अब म चाहिँ यहाँबाट बस पाएँ भने बसमा, नत्र फेरि हिँडेर जानुपर्ने हुन्छ। बस हेरौँ टाइम के छ कस्तो छ, अनि त्यसपछि फेरि हेर्नुपर्छ। सो गाइज, बस आउँदैछ, आइसक्यो होइन। बसमा जानुपर्ने हुन्छ, बसमा जान्छु गाइज, वेट गर्नु लाग्दैन होइन। सो म चाहिँ ड्युटी पुगेँ। अनि यता हरियाली दामी, आजभोलि अब हरियाली मौसम सुरु भयो। मेरो ड्युटी चाहिँ यता माथि, अनि यहाँनिर उकालो चढ्नुपर्छ अलिकति। सो अब साँझ भेट्नुपर्छ रेस्ट टाइममा होइन। अहिले चाहिँ अब गएर खानासाना खाएर कामसाम गर्नुपर्छ, भाँडासाँडा ढस्काउनुपर्छ। सो गाइज, मेरो चाहिँ अहिले रेस्ट टाइम 3 बज्यो दिउँसोको होइन। लास्ट चर्को घाम लागिरहेको छ होइन, लास्टै पसिना आइरहेको छ मेरो, टी सर्ट मात्र लगाएर बसिरहेको छु। अस्ति एक दुई दिनदेखि त लास्ट गर्मी भइसकेको छ, हिजोदेखि लास्टै गर्मी सुरु भएको छ होइन। अनि साँझ पनि त्यस्तो जाडो हुँदैन, बिहान पनि त्यस्तो जाडो हुँदैन, गर्मी लगभग सुरु भइसकेको छ अहिले। अनि यता जङ्गलतिर आज चाहिँ म उता पारि डाँडातिर गएन होइन, आज चाहिँ यतै बसिदिएको। अब उता गएर घाम छ होइन, गर्मी छ, छाया पनि छैन, बरु यता त त्यहाँनिर बस्नु सकिन्छ होइन। त्यही भएर चाहिँ म यता आएको। अब घरतिर फोन गर्ने, बस्ने, खाने होइन। अब गएर मार्केटतिर गएँ, अहिले गएछु भने उता गएर फेरि उताबाट घुमेर फेरि यहाँ आएर बस्छु होइन। मार्केट गएर केही किनेर खान्छु। अहिले चिसो चिसो पानी लिन बिर्सेछ होइन, कोक लिनु पर्ला अहिले गएर। अनि अहिले चाहिँ म यहाँनिर बसिरहेको छु। अब एकछिन घरतिर फोन गर्छु टक्क होइन, अनि फेरि एकछिन सुत्नुपर्छ त्यहाँनिर त्यो घाँसमा टक्क। अनि यहाँनिर ऊ पनि छ होइन, छाया पनि छ होइन रुखको, सल्लाहको। म चाहिँ यसो अब म चाहिँ जान्छु होला सायद कोक लिन, कोक चाहिँ पिउनुपर्छ। गर्मी लास्टै गर्मी छ होइन, एकदम गर्मी लागिरहेछ। सो कोक लिन जान्छु। जुत्ता खोलेर बसिरहेको छु यसरी टक्क। यो जुत्ता पनि सब कालै कालो भएछ आज, लोत काम भयो यार बिहानदेखि भाँडा माझेको माझी होइन। कोक लिन जान्छु होइन, कोक सोक लिएर यतातिर। अहिले चाहिँ ऊ त्यहाँनिर चाहिँ मिनी मार्केट छ यता अलि भित्रतिर, उता पारि लिडल छ। अनि म चाहिँ अहिले मिनी मार्केटतिर जान्छु, कोक किनेर पिउँदै आउँछु टक्क। यहाँनिर आएर सुत्नुपर्छ यतै पार्कमा। चराहरू कस्तो दामी बासिरहेछ। अनि यतापट्टि घरहरू छ होइन, मैले काम गर्ने यतै हो, यहीँ नजिकै हो। कस्तो दामी बनाएको छ है पार्क बस्नलाई। यो हो नि त यार, यो हो नि त बस्नलाई पार्क यस्तो साफ छ होइन। मान्छे हिँड्ने बाटोमा नेपालमा कति फोहोर हुन्थ्यो होला होइन, टक्क साफ छ। यी फोहोर राख्नलाई यस्तो ठाउँमा डब्बा राखिदिएको छ यसरी होइन। पानी सानी बोतल सोटल केही भयो भने फोहोर सोहोर फाल्नलाई यसरी राखिदिएको छ होइन। यहाँनिर यो ढुकुर ढुकुर बसिरहेको छ, यो चढिरहेको छ ढुकुर। खाना भए मैले हालिदिन्थेँ, अस्ति मैले हालिदिएको थिएँ, ऊ लिएर के अरे ब्रेड लिएर हालिदिएको थिएँ अस्ति त्यहाँ पर चाहिँ। अहिले त छैन मसँग, अहिले ल्यायो भने चाहिँ हालिदिने छु है त। हेर्दैछ अझ टुक्लो टुक्लो हेर्दैछ।
कस्तो दामी हो यार। खाना हालिदिन्छ कि भनेर होला, उड्यो उड्यो। यो चाहिँ अगाडि अगाडि हिँडिरहेको छ कि। म चाहिँ यहाँनिर बसिरहेको छु चौरमा अहिले। मार्केट गएर यो लिएर, यो पनि खाइसक्यो होइन, एनर्जी ड्रिङ्क कोक लिएर राखेको छु, अझै खानुपर्छ, अझै 2 घन्टा छ, 3 घन्टा छ टाइम होइन, भर्खर 1 घन्टा बित्दैछ। अनि यो खाएर बसिरहेको छु। अनि यता चौरमा यता रुख छ होइन, अनि माथितिर जानुपर्छ अहिले एकछिनमा। म चाहिँ माथितिर जानु पऱ्यो अघिकै ठाउँमा होइन। यहाँनिर सुत्न हुन्थ्यो होइन, तर मान्छेहरू आउने जाने भएर हुन्छ होइन, त्यो बाटोमा सुत्न नि अलि अप्ठ्यारो लाग्ने, त्यही भएर गाडीहरू हिँडेर आउँछ, रोड यहीँ छ मेन रोड, त्यही भएर चाहिँ म माथि जाँदैछु अहिले अघिकै ठाउँमा। यस्तो चर्को घाम लागेको छ फेरि आज। म चाहिँ अघिकै ठाउँमा आइपुगेँ होइन, अब एकछिन यहाँ बसिन्छ, घरतिर फोन गरिन्छ होइन। सो गाइस, त्यहाँनिर बसौँ कि भनेको, जोडीहरू बसिरहेको रहेछ, फेरि के डिस्टर्ब गर्न जानु भनेर फेरि गएन म त, यतै बस्छु भयो, यतै जङ्गलतिर होइन, चिसो हावा खाँदै। त्यहाँनिर जोडीहरू बसिरहेको छ, के डिस्टर्ब गर्न जानु होइन, त्यही भएर यहीँ बस्छु। बिजोग रमाइलो छ हौ, 3 घन्टा 4 घन्टा रेस्ट कसरी कटाउने हो भन्ने कुरा हो क्या, गाह्रो पो छ लास्ट। चिसो हावा खाँदै अब यहीँनिर बस्ने एकछिन, यहीँनिर बल्दिन्छु। अब त्यहाँनिर जोडी छ, डिस्टर्ब गर्नु जानु भएन, फेरि यहाँका जोडीहरू फेरि जहाँ बस्यो त्यही हो, फेरि चुम्माचाटी सुरु भइहाल्छ। अब यहाँनिर कोक पिउँदै चेयर्स गाइस। सल्लाहका रुखहरू दामी छ है जङ्गल पछाडि, टक्क पछाडि उता पारि जोडी बसेको कि। सो गाइज, 2-3 घन्टै भयो होइन म यहाँनिर बस्नु लागेको, यत्तिकै बसिरहेको छु होइन, काम साम छैन, मोबाइल चलायो बस्यो, कति चलाउने यार मोबाइल पनि थाकिसक्यो, जाने घाँसै ऊ भइसक्यो, मरिसक्यो सुतेरै होइन। यहाँनिर कुकुरहरूको गु पनि छ यहाँनिर, म फेरि यस्तोमा सुतिरहेको छु होइन। घाम पनि अस्त हुन थाल्यो, अनि यत्तिकै सुत्ने बस्ने उठ्ने गाह्रो भइरहेछ। दिनदिनै यस्तै हो, सधैँ मेरो त ड्युटी नै यस्तै छ होइन, गाह्रो छ गाइज। सो गाइज, म चाहिँ ड्युटीबाट निस्किएँ होइन, 11:45 भयो रातिको। अनि यहाँनिर गाडी लाग्छ, तर वेट गर्नुभन्दा हिँडेकै बेस, हिँडेर जित्छ होइन। यहाँ वेट गर्दैसम्म त म तल पुग्छु आल्जेसम्म, अनि त्यही भएर चाहिँ म हिँडिरहेको छु। सो खासै चिसो छैन आज, ठिक ठिकै छ होइन, टी सर्ट नै लगाएर हिँडिरहेको छु, गर्मी छ होइन। आजबाट हिजोबाट लगभग गर्मी सुरु भए जस्तो छ होइन। 11 तारिक आज, अप्रेलको 11 तारिक हो होइन। अनि भिडियो चाहिँ मेरो 2-4 दिनपछि नै आउँछ, एडिट गर्नु पऱ्यो, के गर्नु पऱ्यो यताउता होइन। सो 8 घन्टा चाहिँ मेरो यसरी काम गरेर गर्छ भने 3-4 घन्टा चाहिँ बसेरै रेस्ट गरेर, अनि त्यही हो गाइस। नेपालमा भयो लाइट बालेर हिँड्नुपर्छ यति बेला रातिमा होइन, मोबाइलको लाइट हुन्छ कि लाइट बोकेर हुन्छ कि, यति बेला लाइटहरू बोकेर हिँड्नुपर्छ। तर यहाँ त्यस्तो छैन, लाइट साइट छ जताततै, यस्तो यस्तोमा माथि लाइटहरू राखेको छ होइन। घाँसहरू कस्तो दामी पलाएको छ, रुखहरू। आजभोलि 8 घन्टा ड्युटी, 4 घन्टा रेस्ट, अनि रुममा गयो, खाना खायो, सुत्यो मजाले। बिहान 10 बजी उठ्यो, फेरि ड्युटी आयो, फेरि 3 घन्टा ड्युटी गऱ्यो, फेरि रेस्ट 4 घन्टा, अनि त्यसपछि फेरि 5 घन्टा ड्युटी। सो गाइज, म चाहिँ अल्जेस पुगेँ होइन, ट्रेन लागिरहेको रहेछ, यही ट्रेनमा हो म जाने चाहिँ, ट्रेन लागिरहेछ, अब एकछिनमा हिँड्छ होइन। ल यही ट्रेनमा हो म चाहिँ जाने बेलैसम्म होइन, बेलैबाट फेरि गाडी अथवा हिँडेर जानुपर्ने हुन्छ म।
गाडी पाएन भने दौडिनु पर्ने हुन्छ होइन। अल्लाह, भोक पनि लागिरहेछ यार। ल गाइस, म चाहिँ ट्रेनमा बसेँ, अब एकछिनमा भेटौँला है त गाइस। सो गाइस, म चाहिँ ट्रेनमा बसिसकेँ होइन, सबभन्दा पछि बसेको छु, कोही पनि छैन अहिले होइन। अब एकछिनमा हिँड्छ। अब यहाँबाट मलाई 10-15 मिनट लाग्छ ट्रेनमा। ल हिँड्यो ट्रेन पनि होइन। अब 15 मिनटमा बेलै पुग्छु। बेलै गएर त्यो ढोकाको त्यो बटन दबाएन भने सिधै अगाडि लगिदिन्छ कि यिनीहरूले, रोक्दै रोक्दैन यहाँ साइडमा, ठाउँमा ठाउँ ठाउँमा रोक्दैन कि यिनीहरूले। रातिमा चाहिँ कोही हुँदैन नि त स्टपमा, त्यही भएर ढोकामै गएर त्यो बटन दबाउनु पर्ने हुन्छ। सो गाइज, मैले चाहिँ गाडी हेरेको होइन, यहाँदेखि माथिसम्मको गाडी कति बजेको रहेछ भनेर होइन, 12:41को अरे। त्यति बेलासम्म त म हिँडेर पुगिहाल्छु नि होइन। अनि ठ्याक्कै बेलैबाट यहाँ आल्जेसबाट बेलै पुग्न चाहिँ ठ्याक्कै 10 मिनट लाग्दो रहेछ क्या होइन। अघि मैले टाइम हेरेँ, ठ्याक्कै 10 मिनटमा पुगाएँ ट्रेनले चाहिँ। अनि यहाँ राति रातिमा पनि सफाइ गरेर राखेको पुरै, राति रातिमा पुरै झाडु लिएर सफाइ गरेर हुन्छ नि, यो हो नि त है। सो गाइज, म चाहिँ रुम पुग्न पुग्न लाग्यो होइन। अनि त्यस्तै थियो आजको भिडियो होइन, खासै त्यस्तो खास त थिएन, त्यही पनि हेरिदिनु भयो होला, इन्जोय गरिदिनु भयो होला। अनि त्यसरी नै बितिरहेछ मेरो 12 घन्टा ड्युटी, 12 घन्टा होइन, ड्युटी यताउता भनेर भएर 12 घन्टा होइन। बिहान 12 बजीदेखि राति 12 बजीसम्म, दिनमा 12 बजीको बिचमा चाहिँ 4 घन्टा रेस्ट, त्यस्तै छ चलिरहेछ। 8 घन्टा ड्युटी हो खासमा, जे होस् रमाइलो भइरहेछ होइन, बुझेर चलिरहेछ। सो आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भिडियोमा भेट्दै गरौँला।